मेरो नाम भोजबहादुर ऐर हो। मैले सानैदेखि बाल्यकाल अवस्थादेखि नै अब यो मूर्तिकलातिर अभिरुचि। म पढ्दाखेरि विद्यार्थी जीवनदेखि हल्का फुल्का त्यही मुर्ती बनाइराख्ने, अहिले मेरो जिज्ञासा नै त्यही भएको, त्यसमा म धेरै रमाउँथेँ।
हजुर, यी मूर्तिहरू सबै हजुरले बनाउनु भएको होइन?
हजुर हजुर
अहिले चाहिँ लुवासी समिति धाममा यी मूर्तिहरू आजै ल्याइएका हुन्, त्यसपछि प्रतिस्थापन गरिन्छन् होइन त?
हजुर, आज भर्खरै लिएको छ। हजुर हजुर। यो
यो कति समय लाग्यो हजुरलाई बनाउनु?
मलाई लाग्यो हजुरको 5 महिना लाग्यो सर।
5 महिना।
हजुर, 5 महिना।
यी सबै ढुङ्गाबाट बनेका मूर्तिहरू होइन?
हजुर हजुर
एउटा ढुङ्गाबाट एउटा मूर्तिको यहाँ कुदिएको छ।
हजुर। ल हजुरलाई म गरौँ सर्वप्रथम
यो कुन कुन भगवानको
यो हजुरको यो भगवती छ, देवी दुर्गा माता, यो भोलेनाथ, हजुर, यो महादेव बाबा।
भगवती देवीको, यो चाहिँ ए भोलेनाथ महादेव बाबा। यो मूर्ति सबै यो लगभग एउटै ढुङ्गा,
एउटै ढुङ्गा छ, एउटै ढुङ्गा, यसमा कुनै किसिमको केमिकल छैन।
गणेशजीको मूर्ति बनाउनु भएको छ।
हजुर
यो हजुरलाई 5 महिना बनाउन, यो 5वटै मूर्ति बनाउन 5 महिना लागेको।
हजुर, 5वटा लाग्यो, 5 महिना लाग्यो। बिचमा मैले अरू बनाएँ, 7वटा भयो। अनि यो दुईवटा मैले बिक्री गरेँ, किनकि मैले आर्थिक स्रोतहरू पनि जुटाउनु पर्ने हुन्छ। यो दुईवटा बनाएर भगवतीका शिवजीको बनाएर म बेचेँ, डबल बनाएर यहाँको लागि पुग्दै हेरेँ। हजुर,
हजुरको ठेगाना कुन ठाउँ भन्नु?
मेरो खमौरा वडा नम्बर 10 हो सर, नगरपालिका, गोदावरी नगरपालिका वडा नम्बर 10 पर्छ।
यो चाहिँ कुन भगवानको?
यहाँहरूको यो विष्णु हुन्छ।
विष्णु,
हजुर, यो चाहिँ सूर्यनारायण।
सूर्यनारायण।
हजुर
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ भगवानका 5वटा मूर्तिहरू आजै ल्याइएका हुन् होइन? अब यिनीहरूलाई चाहिँ विधिपूर्वक प्रतिस्थापन गरेको छ। हरेक मूर्तिहरू चाहिँ एउटै ढुङ्गाबाट बनेका मूर्ति छन् होइन त?
हजुर हजुर हजुर।
यो हजुरले कति भयो यो यसरी मूर्तिहरू कुद्न लाग्नुभयो?
म भयो सर, मैले 22 वर्षको उमेर छँदाखेरि मैले कलातिर लागेको हो। अहिलेसम्म त्यो मूर्ति बनाइरहेको छु, टाढा टाढा पुग्छु। यसो भनौँ न, अब धनकुटा पुगेँ, त्यहाँ पनि गाईका 12वटा गाईमुखी धाराहरू बनाएँ। अब कला क्षेत्रको लागि मेरो अभिरुचि सानैदेखि हो, अहिलेसम्म अब त्यो मैले छोडेन। मेरो लागि एकदमै आत्मसात भयो कला क्षेत्रहरू। अब मैले सिकाउनु खोजेँ, साथीहरूलाई सिकाउनु खोजेँ, सिक्नुहोस् भाइ, मेरो अवशेषपछि, मेरो चाहिँ दिवङ्गतपछि तपाईँहरूको पनि भविष्यमा केही न केही सक्नु, आफ्नो परिचय गर्न सक्नुहुन्छ। यहाँ सुदूरपश्चिमाञ्चलको अथवा हिन्दुत्व हाम्रो चाहिँ प्राचीन हाम्रो कालको मानिआएको हाम्रा धर्महरूप्रति तपाईँ पनि रेकर्ड राख्न सक्नुहुन्छ, गर्नुहोस् भन्दा अब साथीहरूले त्यो राखेनन्, चासो राखेनन्, एक्लो परे। तर सरकारले पनि त्यतिहरूको दृष्टान्तगत गरेन, हामीलाई गुमराहमा राख्यो। न त सरकारले, न संस्था, न मिडिया। मिडिया सर्वप्रथम हजुर अहिले भेट हुँदैछ हजुरसँग एक फर्स्ट।
उहाँलाई प्रोत्साहन गरेर यस्तो अरू अरूमा पनि यो ज्ञानहरू।
हजुरले अहिलेसम्म लगभग कतिवटा जति मूर्तिहरू कुद्नुभयो?
हजुर, अहिले मैले 4-5 हजार जति बनाएको छु।
4-5 हजार जति।
हजुर,
लगभग नेपालका अथवा स्थानीय क्षेत्रका कुन कुन ठुला मन्दिरमा?
उग्रतारामा बनाएको छ, उग्रतारा बनाएको, अनि निकालासैनी के अरे त्यहाँ बनाएँ, अनि चिरासैनी बझाङ त्यहाँ बनाएँ, यहाँ काठमाडौँ बनाएँ, के अरे नक्सालमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान विभागको म सदस्य हुँ, एउटा मेम्बर हो।
हजुर,
अनि त्यसपछि मैले धनकुटा बनाएँ हिलेमा, त्यहाँ पनि गौमुखे धारा बनाएँ। यहाँका अरू सानतिना मन्दिरहरूमा त सानाहरू त धेरै छन् मैले बनाएका, म पनि बिर्सिसकेँ होला कुन कुन ठाउँ कतिवटा दिएँ। त्यो अर्डर आउने एउटा व्यवहारिक रूपले आफ्नो जीविकोपार्जनको हिसाबले त्यो काम गरिराखेँ। अब त्यो मान्यता मूल्य भएन, केही पनि भएन। अब साथीहरूले भन्ने भयो कि त्यो यार होइन, यो काम त गर्न, यो काम त तल्लो जातिले पो गर्ने हो त, छेत्री बाहुनले छोराले गर्ने हो यो काम, इन्डिया जान सबैले, इन्डिया ठाउँ छँदैछ नि।
मान्छेले भगवान्लाई पुज्छन्, तपाईँले भगवान बनाउनु भएको छ होइन?
हजुर, मैले त्यो कुराहरूको वास्ता गरेन।
तर पनि दुखेसो मनमा छ अलिकति।
हजुर,
यो कुद्न, ढुङ्गामा कुद्न कतिको गाह्रो छ?
गाह्रो धेरै छ, हजुर, जोखिम छ। म ग्राइन्डर चलाउँछु, पहिले ग्राइन्डर पनि थिएन। मैले अमरसिंह थापाको डेलधुरा अनि भीमदत्त पन्तको त्यो बागबजारमा त्यो यही गोदावरी कोहीको थियो, उतिखेर यो साधन ग्राइन्डर काट्ने केही पनि थिएनन्।
तपाईँले प्राय एउटै ढुङ्गा
छ फिटको अमरसिंह थापाको पुरानो शैलीमा यस्तो खाले टोपी भएको अनि लामो यस्तो चुच्चे ढुङ्गा भएको, हजुर, त्यो किल्लामा छ, अझै पनि छ।
तपाईँले बनाउनु भएको। हजुर,
अनि त्यसपछि उग्रताराका मूर्तिहरू 12वटा त्यो चाहिँ सिमेन्टका थिए हजुरको। अब त्यसमा बनाए तर सिमेन्टको त्यो दिगो हुँदैन, सिमेन्ट हुँदैन,
यो ढुङ्गाको मूर्तिहरू पनि कहिलेकाहीँ जस्तै जोड्नु पर्ने हुन्छ, हुँदैन, एउटै ढुङ्गाबाट भाँचियो भने यतिको देखिन्छ।
त्यो हुँदैन सर, त्यो पेन्सिलको एउटा नाकको टुप्पो भाँचियो, त्यो अब त्यो जोड्नु मिल्दैन। त्यो जोडेपछि हजुरको त्यो कृत्रिम हुन्छ, केही वर्षमा 8-10 वर्षमा टेकाउला, 10-15 वर्ष टेकाउला, अहिले दिगो हुँदैन, त्यो नाक भाँचियो अनि हामीलाई लाज हुन्छ, त्यो केमिकल लगाएको देखिन्छ कि, त्यो भएर
त्यो साना साना टुक्राहरू जसरी मूर्ति बनाउँदाखेरि तपाईँको हातका औँला औँला साना साना टुक्राहरू कसरी त्यो निकाल्न सक्नुहुन्छ?
त्यो नै ग्राइन्डरले सकिन्छ सर।
धेरै साना आँखाका जसरी रेखाहरू साइडकाहरू
एकदम मेरो लागि हुन्छ, एकदम सरल हो। गर्दा गर्दा म त हजुरको त्यो पानीमा माछा कस्तो हुन्छ, पानीलाई माछा पौडी खेल्न अप्ठ्यारो हुँदैन, म जस्तो पनि अवस्थाको मूर्ति बनाउन सक्छु।
तपाईँले जिन्दगीभरि मूर्ति नै कुद्नुभयो या यसका अलावा अरू केही काम पनि गर्नुभयो?
अर्को हजुर म सानो हुँदाखेरि नै नोकरी लागि त थियो सर, अब उतिखेर त्यो अल्लाहले पारा भयो, मैले थोरै सरकारी राम्रो राम्रो नोकरी छोडिदिएको हुँ।
अरू कुनै नोकरी जागिर
इन्डियाको यहाँ बरेली यता सुगर फ्याक्ट्री अन्डर रिसिभरसिप, त्यहाँ पनि म थिएँ, त्यहाँ पनि नोकरी गरेको हो। सडक विभागमा नोकरी गरेँ, यो कैलाली अस्पतालमा पनि मैले नोकरी गरेँ सरकारी। डाइरेक्ट भइहाल्थ्यो, म सोलेट हुन्थ्यो, मैले अन्तर्बाट दिनु पर्दैन। म बढी पढाइ होइन, हजुर, 8 क्लास पढेको हो उतिखेर।
सबै पाएका सरकारी जागिरहरू पनि छोडिरहँदाखेरि अहिले मूर्ति कुद्नु लाग्नु भएको छ, यो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ अथवा कमाइको बाटो के कस्तो छ?
हजुर हजुर, मलाई चाहिँ धेरै खुसी लागेको हजुर। यदि म खरदार सुब्बा भएको भए म यही अवस्था हुन्थ्यो सर।
हजुर,
मेरो परिचय मेरो कलाले दिएको छ। म यो मेरो लागि जीवनको लागि एउटा चिनारी, म जिउँदो छु, मेरो कला जिउँदो छ भन्ने मैले एकदम गौरव गरेको छु।
अन्तिममा अब के भन्न चाहनुहुन्छ अथवा तपाईँलाई कसैले कुनै ठाउँमा मन्दिरमा केही पनि यस्तो धार्मिक स्थानमा मूर्ति कलाकृतिहरू कुद्नका लागि सम्पर्क गर्न खोज्यो भने तपाईँ कसरी उहाँलाई आफ्नो ठेगाना सम्पर्क नम्बर बताउन चाहनुहुन्छ र अन्तिममा के भन्न चाहनुहुन्छ?
पनि मलाई चाहिँ नै भोज यो हो, यो मूर्ति बनाउँछ भन्ने थाहा छ, तर मलाई सम्पर्क गर्न अधिकांश मान्छेहरूले घर र मेरो फोन नम्बर लिइसकेका होलान्।
हजुर, त्यही पनि एकचोटि फेरि भनिदिनुहोस् हजुरको नाम, ठेगाना र सम्पर्क नम्बर अन्तिममा मैले बताइदिन, दर्शकहरूलाई बताइदिन आग्रह गरेँ।
हजुर, मेरो हजुरको मेरो ठेगाना गोदावरी नगरपालिका वडा नम्बर 10 खमौरा। मेरो फोन नम्बर 9844809830 मेरो फोन नम्बर हो। भोज मेरो नाम हो, कलाकार भोज भनेर टाढा टाढाका अब मेरा ग्राहकहरू मूर्तिको आस्था राखेर आउने, ती
98
ल हस्, हजुर, धन्यवाद।
984480
हस्।
44 80।
80।